नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, आस्थमा एलर्जीको विशेषज्ञ, यही सम्बन्धी कुरा गरिरहेको हुन्छु, सेवा दिइरहेको हुन्छु। एकजना साथीले प्रश्न सोध्नुभएको छ, आस्थमा भएको बेबीलाई के खाना दिनुहुन्छ के दिनुहुन्न सोधेर नै बिर्सेछु हजुरलाई भन्नुभएको छ। सायद हाम्रो भेट भएको थियो होला, सोध्न बिर्सिनु भएछ। यसमा एकदम जेनरल कुरा के छ भन्दा बाबुलाई जे जे खाँदाखेरि गाह्रो हुन्छ त्यो नदिने हो। धेरै जसो हामीलाई आस्थमाको बच्चामा केही खानै हुँदैन भन्ने जुन धारणा छ त्यो चाहिँ त्यति ठिक होइन। आस्थमा धेरै जसो खानेकुरा भन्दा पनि बाहिरको यो इन्भाइरोमेन्टको परिवर्तनहरू, वायु प्रदूषण अनि भाइरल इन्फेक्सन र चिसोहरू यिनीहरूले चाहिँ गराउँछ। यी सबैले ट्रिगरको रूपमा काम गर्छ। केही बच्चाहरूलाई के हुन्छ भन्दा जङ्क फुड खाँदा एकदमै गाह्रो हुन्छ, त्यही भएर यो कुराहरू चाहिँ योबाट जोगाउनु होला। फ्राइड आइटमहरू के बाहिर खाएको आलु फ्राई गरेको, चिकन फ्राई गरेको कुराले अलिक गाह्रो गर्छ। त्यसबाहेक धेरै बच्चाहरूलाई जुन यो प्रिजर्भेटिभ भएको खानेकुराहरू के, जस्तो तपाईँको यो लामो समयसम्म जोगाएर राखेको जुन छ नि तपाईँको यो पुरानो खानेकुराहरू जुन के अरे can fees अनि गएर यो विभिन्न यो प्याकेटमा भएको खानेकुराहरू जसलाई चाहिँ औषधि हालेर त्यसलाई त जोगाएर राख्नु पर्यो, त्यस्तो खानेकुराहरू प्रिजर्भेटिभ भएको खानेकुराहरूबाट जोगाउनु होला। त्यस्तै बच्चाहरूलाई बिस्तारै केही ह्याबिट डेभलप गराउँदै जानु पर्यो भन्दा एकदम यो जङ्क फुडहरू छ नि, बजारको खानेकुरा कम गर्ने, कोल्ड ड्रिङ्क्स जुन बाहिरको कोक, फेन्टा, स्प्राइट, जुसहरू, बजारको चिसो कुराहरू कम गर्दै जाने। कति बच्चाहरूलाई आइसक्रिम खाँदा पनि गाह्रो हुन्छ भने ती कुराहरूलाई आइसक्रिमबाट पनि कम गर्दै जाने। चक्लेटको हकमा चाहिँ कति बच्चाहरूलाई चक्लेट खाने बित्तिकै गाह्रो हुन्छ, त्यही भएर चक्लेट पनि कम गर्दै जाने। बच्चाहरू उनीहरूले दिनै नसक्नुहुन्न यस्तो कुराहरू, तैपनि junk food, chips, Lay's, Kurkure, chocolate, juice, बजारको खानेकुराहरू कम्प्लिटली अभोइड गराउन ट्राई गर्नु, नसके पनि एकदम कम गराउनुहोस्। घरको खानेकुराहरू खुवाउनुहोस्। जे खाँदा हजुरले गाह्रो महसुस गर्नुहुन्छ त्यो कुराको नोट गर्नुहोस् र हामीले लामो समय भइराख्यो भने एलर्जी टेस्ट पनि गरेर हेर्न सकिन्छ। तर यो पनि नखाने त्यो पनि नखाने नगर्नु होला। हजुरको बाबुलाई केरा खाँदा गाह्रो हुनसक्छ, तर युजली हुनु चाहिँ हुन्छ भने हजुरको बाबुलाई हुन्छ, अरूलाई नहुन पनि सक्छ। हरेक मान्छेको शरीर फरक हुन्छ, जे खाँदा गाह्रो हुन्छ त्यो खानेकुराहरूबाट चाहिँ जोगाउनु होला। यति गर्नुभयो भने त हजुरहरूलाई सजिलो हुन्छ। हस् त, नमस्ते।